रामेछापबाट एक फ्लाइट राख्ने निर्णय गरेर अब हाम्रो मन्त्री कस्तो भन्छ, हामीले निर्णय गर्नु सकिँदैन त्यसरी भन्छ। के भयो, म पनि मन्त्री हो, किन निर्णय गर्नु सकिँदैन भनेर मैले अहिले उसलाई राम्रोसँग जवाब दिएछु।
हजुर
तपाईँहरूको चाहिँ यो तरिकाले चल्छ र देश चल्छ? तपाईँहरूले मलाई सचिव मन्त्रीले चलाउन सक्नुहुन्छ देश? मलाई यस्तो जवाब चाहियो तपाईँको। तपाईँको उहाँ बिरामीहरू छ, तपाईँको हामी के अरू बेला त कर लगाएको थियो नि त, अरू बेला लगाएको थियो। अहिले लुक्ला फ्लाइट उडाउनु चाहिँ, डलरमा फ्लाइट उडाउनु चाहिँ भट्टाभट्टी हुने रामेछापबाट।
हजुर।
तपाईँ रामेछापबाट 1 बजे उताबाट एउटा सिरियल बनाइदिनुहोस्, 1 बजे ल्याइदिनुहोस्, उताबाट 1को साटो 1:30मा ल्याउला, धोइदिनु, एउटा सिरियल तोकिदिनुहोस् भने तपाईँले तोक्नु छ भने तपाईँ सचिव र मन्त्री के काम छ देशमा? के काम छ तपाईँको? तपाईँले यही कुरा लगाएर म प्रधानमन्त्रीमा जान्छु अहिले तपाईँहरूसँग लागि कि यो काममा कि तपाईँ रहनुहुन्न कि म रहन्न, यो काम गऱ्यो भनेदेखि चल्छ यसरी?
मान्छेले हामीले प्रयास गरिरहेछौँ।
तपाईँले प्रयास गर्न सकेन भने त्यो सचिव हटिदिनुहोस्, अर्को सचिव गएर प्रयास गर्छ, सकेन भन्नुहोस् न तपाईँ, किन बस्ने?
यसो गरौँ त, त्यसो भए हजुरले अर्को सचिव खोजेर
मैले खोजेँ भने सचिव काम तपाईँले सकेन भने भन्नु न, प्रधानमन्त्रीसँग भन्नुहोस् न सकेन भने तपाईँले
हामी प्रयास गरिरहेछौँ त।
कति प्रयास गर्ने? आज कति भयो यो? सुन्नु न, पहिरो बाढी पीडितको कति भयो आज? कति भयो आज?
रिसाएर त के होला र?
कस्तो रिसाएर? तपाईँ मैले कतिचोटि भयो योसँग फोन, 9 चोटि तपाईँलाई मैले फोन गरिसकेँ, तपाईँलाई मैले कतिचोटि भन्यो
हजुर जस्तो यत्रो ठुलो राज्यको जिम्मेवारी लिएको मान्छेले फर्काएर त हुँदैन मान्छे।
भुत्रो थरे मैले नचाहिने कुरा गर्छौ। मैले त्यो जनताको उपचार गर्नु पर्यो, ल्याउनु पर्यो, तपाईँले सचिव भएर मन्त्री भएर अगाडि बढ्नुहोस्, फाइल बढाउनुहोस्, छिटो काम गर्नुहोस् भनेर तपाईँले के थरेको छु मैले? के थरेको छ तपाईँले मैले?
ल मान्छेले हजुरको कुरा बुझेँ, अब बसेर सल्लाह गरौँ। म
सल्लाह अहिले यो निर्णय आज भयो भने तपाईँसँग तपाईँको मन्त्रालय लडाइँ हुन्छ आज मेरो तपाईँसँग आएर, तपाईँ मन्त्रीसँग
ल म मन्त्रीसँग यो कुरा सबै राख्छु।
यो कुरा अहिले म मन्त्री गर्नु पर्ने गर्नु परेन। जनताले विपदको बेलामा यत्रो चाहिँ हल्ला खल्ला भइरहेछ तपाईँको चाहिँ
विपदको बेलामा गर्नलाई हामी सबै सेन्सिटिभ छौँ।
खै के गरेको खै त? आज त कतिचोटि तपाईँलाई मैले फोन गरेको छु, खै तपाईँलाई मैले कतिचोटि फोन गरेँ?
मैले त्यो स्थिति अब यहाँ हामी सरै जिल्ला
तपाईँले सक्नुहुन्छ सिरेली, सुन्नुहोस्, तपाईँले सक्नुहुन्छ सिरेली त्यहाँ चाहिँ 1 बजे राखिदिनुहोस्, 2 बजे राखिदिनुहोस्, प्रचार गरिदिनुहोस् तपाईँले अनलाइनमा तपाईँको टिकटको, होइन?
हजुर।
सक्नुहुन्न भने भोलिबाट प्लेन चल्दैन, भोलिबाट प्लेन त्यहाँ मन्थलीबाट लुक्ला प्लेन चल्दैन।
त्यो स्थितिलाई पनि मैले प्रधान कार्यालयलाई जानकारी गराइसकेको
त्यो तपाईँ लेखिदिनुहोस् न, तपाईँ लेखिदिनुहोस्, सिद्धि गयो। मैले त्यो तोरीलाउरी मन्त्रीसँग कुरा गरिसकेको छु, साले बेको भनेर मन्त्री भएर एउटा अर्डर गर्नु नसक्ने के मन्त्री हुनु? सचिव त्यस्तै रहेछ त्यहाँ।
हजुरले भनेको कुरो पनि मैले सूचित गर्दैछु सर, होइन सरले अब
होइन सुन्नु न, मैले राखेको कुरा ठिक हो कि बेठिक हो तपाईँ त्यति भनिदिनु तपाईँ कार्यालय प्रमुखले। मैले भनेको कुरा ठिक हो कि बेठिक हो, ल त्यति चाहियो मलाई।
होइन, तपाईँले भनेको कुरो त सरले त्यो निर्णय भइदिने चेन्ज हुनु स्वाभाविक कुरो हो होइन, तर त्यो निर्णय गर्ने अधिकार हाम्रो महानिर्देशकज्यू यहाँ अब एयरपोर्ट हेर्ने हाम्रो एयरपोर्टको हाम्रो लागि प्रेरणा ठाकुर सर यहाँ महानिर्देशक हुनुहुन्छ, हाम्रो उहाँहरूले निर्णय गरिदिने हो सर।
प्रेम ठाकुरले हेर्ने नि होइन, त्यो कर्णले हेर्ने रहेछ कि कर्णले। ल ठिक छ, तपाईँहरूको भोलिबाट त्यहाँ प्लेन चल्दैन, त्यति हो, ल ढुक्क भएर भन्नु।